जय मसी सुनिता बहिनी,
जय मसीह दाई, नमस्ते।
अहिले कहाँ हुनुहुन्छ ठ्याक्कै तपाईँ?
म हस्पिटलमा।
हजुर, कुन हस्पिटलमा हुनुहुन्छ?
यो त पुरानो मेडिकल कलेज हो।
हजुर।
यहाँ भरतपुर चितवन।
ए, अनि एक्कासी तपाईँले चाहिँ हिजो मलाई भन्नुभएको थियो एक्सिडेन्ट भयो समीरको भनेर भन्नुभएको थियो, त्यही भएर तत्काल तत्काल पुग्नु भएको तपाईँ।
हजुर। हजुर।
अनि कस्तो छ अवस्था अहिले समीरको?
समीरको अहिले त अलिकति सिरियस नै छ, त्यो उसलाई चाहिँ आइसियुमा राखेको छ।
हजुर, कसलाई चाहिँ आइसियुमा राखेको छ?
समीरलाई। उसको दाइको त त्यो डायलिसिस गर्ने हातमा चाहिँ फ्र्याक्चर भएको हो त्यो। अब हड्डी सम्बन्धी डक्टर आएर अब के सजेस्ट गर्छ, ल डिस्चार्ज गर्ने हो कि के गर्ने हो, आज खै त्यही सल्लाह गर्ने भनिराख्नु भएको छ।
ए, आइसियुमै राख्नुपर्ने भयो?
समीरलाई चाहिँ आइसियुमा राखेको छ। अनि उसको त अनि यो के भन्छ, यो दाँतको यो तल गिजापट्टिको त्यो हड्डी हुन्छ त्यही फुट्यो नि त यहाँनिर।
हजुर हजुर।
हेलमेट त लगाएको थियो रहेछ, अब ओपन गरेको थियो होला नि त, अनि बजारियो ढुङ्गामा, अनि त्यसपछि यहाँनिर चाहिँ बेसी नै चोट लागेको छ। अनि नाक पनि काटेको रहेछ, सिलाएको रहेछ नाक पनि, ओठ पनि सिलाएको रहेछ क्या।
त्यो गिजै गिजै सबै पक्कै फुटेको हो?
यहाँ तलतिरको गिजा चाहिँ फुटेको रहेछ, अनि माथिको र तलको अलिअलि दाँतहरू चाहिँ भाँचेको रहेछ।
कतिवटा दाँत भाँचियो?
खोइ म चाहिँ सोधिनँ, अब भरेतिर छिर्न दिन्छ अनि सोध्नु पर्यो, हेर्नु पर्यो। हेर्न त मिल्दैन नि त, उयो लगाएको छ नि त उसले त अक्सिजन टाइपको।
ओ, यहाँ अनि अरू कहाँ कहाँ चोट परेछ, कहाँ कहाँ चोट लागेछ अरू?
उसलाई त यो फ्रन्ट भागतिर मात्रै हो, यतातिर यो नाकमा र यो भागमा मात्रै हो, अरू शरीरमा चाहिँ परेन रहेछ कि।
टाउकोमा असर पऱ्यो कि परेन?
अँ, टाउकोमा अलिकति असर परेको रहेछ।
हजुर।
अनि
आइसियुमै, अनि आइसियुमै राख्नु पर्ने भनेपछि त अनि अलिकति धेरै सिरियस जस्तो लाग्यो मलाई त।
सिरियस नै हो, अब आइसियुमै राखेपछि त अब सिरियस नै हुन्छ नि त। प्रायः म्याक्सिमम् सबै मेजर मेजर एक्सिडेन्ट भएकोहरू मात्रै त्यहाँ ल्याएको रहेछ क्या।
हजुर हजुर।
अनि खोइ अब बिचरालाई पैसा छैन भनेर त्यो बाइक इन्सुरेन्स गरेको रहेछ, त्यसबाट पैसा आउँछ कि क्या हो भनेर पनि उयो गरिरहेको रहेछ। सिकिस्त भएरै चिन्ता भइरहेको रहेछ पनि क्या।
कसलाई चाहिँ चिन्ता भइरहेको छ अहिले?
ऊ समीरलाई नि बिचरा, अब के गर्नु अब त्यस्तो भयो।
बेहोस होस त छ, होसमा चाहिँ छ अहिले?
अँ, होसमा त छ, बोल्न पनि सकिरहेछ, तर बोलेको बुझिँदैन कि, त्यो दाँत नभएपछि तोते तोते बोलेको सुनिन्छ क्या।
ल, अब त्यो त अब दाँत त अब जुन ओरिजिनल दाँत त अब फाल्नु पर्ने भयो।
अनि फ्याल्नु परेर त्यो अर्को अब लाउँदाखेरि कस्तो होला त अब।
त्यो पनि अब तपाईँ गिजै फुटेको भने चाहिँ समस्या भयो त है।
हजुर।
गिजा नै फुटेको होइन, गिजा नै?
गिजा नै फुटेको हो।
अनि अब को को हुनुहुन्छ अहिले चाहिँ त्यहाँनिर हस्पिटलमा?
म यहाँनिर भेना हुनुहुन्छ, उसकै भेना हो। अनि त्यसपछि कान्छी आमा चाहिँ उता लक्ष्मण दाईकोमा हुनुहुन्छ। त्यतिजना मात्रै हो, अर्को भाइहरू पनि थियो, अब उनीहरू चाहिँ गएको छ लमजुङ, आउँछ होला अलिक दिनपछि फेरि।
सनम चाहिँ गएको लमजुङ?
सोनम त छैन नि, अर्को भाइ त्यो प्रिन्स भाइ, रेखा दिदीको भाइ।
ए, मतलब समीर र जुन त्यो अर्को के रोग पो लागेको थियो भन्थ्यौ?
मृगौला पेसेन्टको दाइ, ठुलो दाइ।
ए, उहाँहरू दुईजना चाहिँ एक्सिडेन्ट परेको?
दुईजना चाहिँ एक्सिडेन्ट भएको हो।
कहाँ गएर आउँदाखेरि रहेछ जस्तो भयो?
दोरपाटन, बागलुङ, बागलुङ एरिया नै पर्छ होला हौ दोरपाटन।
किन त्यहाँ जानुको विशेष काम चाहिँ के थियो?
काम त के भन्नु, घुम्नको लागि गएको भनेर भन्यो।
हजुर।
अनि किन घुम्न जान्छस् यस्तो, किन घुम्न गएको त चाहिँ ए बर्खाको बेलामा होइन अब भनेको, अब के भन्नु, गएर यता डायलिसिस गर्ने पर्ने थियो पनि दिदी, अनि त्यही भएर गएर फर्किँदाखेरि त्यस्तो भयो भन्छ।
केमा उहाँहरू आउँदाखेरि चाहिँ केमा ठोकिएको, या गाडीमा ठोकिएको या?
गाडीमा त होइन, पानी परिरहेको थियो अनि फिस्लियो होला, टायर फिस्लियो होला।
हजुर।
तर मलाई समीरले भनेअनुसार चाहिँ यस्तो भन्दै थियो, उसले चाहिँ मलाई एउटा फुल ल्याएको रहेछ लेक साइडबाट।
फुल?
फुल के फुल फुल ल्याएको रहेछ कि त्यो लेक साइडबाट।
हजुर हजुर
अनि त्यो बाइकको अगाडि राखेको रहेछ। अनि ठ्याक्क लमजुङको त्यो गेट आइपुग्नुभन्दा अगाडि चाहिँ एउटा टर्निङ पोइन्ट छ। अनि त्यो टर्निङ पोइन्टमा चाहिँ जे होस् त्यो फुलले बास्ना दियो होला नि त त्यो फ्रेग्नेन्स।
हजुर।
अनि म त बिहोस भएँ दिदी भनेर भन्छ मलाई चाहिँ त्यस्तो भन्यो हिजो। बिहोस भएर हिँडेलै छोड्यो होला।
होइन, त्यस्तो हुँदैन। त्यो फुलले बास्ना दिँदाखेरि बेहोस हुँदैन मान्छे।
खोइ कुनि नसालु खाले फुल हो कि क्या हो कुनि, मलाई थाहा भएन को के हो। उसले चाहिँ त्यस्तो भन्छ।
अब कहिले आइसियुबाट चाहिँ कतिखेर निकाल्ने कुरा भइरहेछ?
निकाल्दैन अब अपरेसन गर्नुपर्छ अरे त्यो।
हजुर।
अपरेसन गरिसकेपछि मात्रै त्यहाँबाट निकालेर वार्डमा सार्छ होला।
ए, तपाईँले हिजो हेर्नुभयो?
अँ, हिजो हेरेको।
हेर्दाखेरि कस्तो अवस्था थियो भन्नुभयो, फेरि एकचोटि भन्नुहोस् त।
हेर्दा त कस्तो अब अक्सिजन लगाएको छ, अनि त्यसपछि बोल्न सक्दैन उसले, बोलेको पनि तोते सुन्छु म चाहिँ।
बुझ्नुहुन्न कुरा?
बुझिँदैन मजाले त।
कुनै कुरा बुझ्नु भएन?
माथि ओठ पनि फुटेर सिलाएको छ, अन्त यो नाक पनि त अनि सिलाएको छ नि त उसको त, त्यस्तो भयो।
ए, नाक पनि, नाकमा पनि परेछ चोट? ठुलै चोट परेछ नाकमा ठुलै चोट पर्यो?
नाकमा पनि चोट परेर। हँ? नाकमा पनि चोट परेको रहेछ, टाउकोमा पनि हल्का चाहिँ चोट परेको रहेछ उसको।
ओ, मतलब अपरेसन गर्नुपर्ने भयो है?
उसलाई त 10-15 दिनै राखिदिन्छ होला दाइ।
10-15 दिनै लाग्छ?
त्यस्तै लाग्छ जस्तो लाग्दैछ, किन भन्दाखेरि अहिलेसम्म अपरेसन पनि गरेको छैन।
हो, डक्टरले चाहिँ के भन्नुहुन्छ, तपाईँले सोध्नु भएको छ?
डक्टरलाई त मैले सोधेको छैन, ऊ अङ्कलले चाहिँ भन्नुभएको हो। राख्छ होला अलिक दिनमै। यहाँ बोलाउँछ कि भनेर म चाहिँ यहाँ बसिरहेको छु वेटिङमा। के के चाहिन्छ अब के भनेर, समीरको मान्छे को छ भनेर बोलाउँछ नि त यहाँ।
हो
त्यही भएर यहाँ बाहिर बसिरहेको छु, अङ्कल चाहिँ बाहिर जानुभएको छ एकछिन।
हो, तपाईँले यो घटना सुन्नु बित्तिकै तत्काल जानुभयो है?
अनि म त टेन्सन भएर त 2 दिन अब म खानै नखाएर म त टेन्सन हुन्छ नि त, के गर्नु अब, माया लागिहाल्छ।
हो, पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यति बेला सनमको चाहिँ ए समीरको चाहिँ यसरी बाइक एक्सिडेन्ट हुने बित्तिकै आफ्नो कर्म दिने दिदी हेर्नुहोस् त, रुँदै रुँदै खाना नखाई नखाई तत्काल यति बेला चितवन हस्पिटल पुग्नु भएको छ। हेर्नुहोस्, किनकि आफ्नो चाहिँ कर्म दिने दिदीलाई चाहिँ भुलेर बिर्सेर आफ्नो सन्तानपट्टि गए है, सन्तानलाई सम्झेर गए। तर कर्म दिने दिदीले अहिलेसम्म मेरो भाइ भनेर भुलेकै छैन। हेर्नुहोस्, सधैँ म भन्ने गर्छु नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन। पक्कै पनि यति बेला आफ्नो कर्म दिने दिदीले चाहिँ आफ्नो भाइ सम्झेर रुँदै रुँदै हस्पिटलसम्म पुगे। प्रत्यक्ष हामीले तस्बिर आफै बोल्छ। यो हेर्नुहोस्, लाइभ भिडियोमा म सुनिता धिमालसँग बोलिरहेको छु, सुनिता बहिनीसँग। पक्कै पनि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णले चाहिँ हाम्रो समीर भाइको विषयमा, समीर भाइको लागि प्रार्थना गरिदिनु होला। उहाँको चाहिँ शुभ जिन्दगीको सुस्वास्थ्यको चाहिँ कामना गरिदिनु होला पनि भन्न चाहन्छु। किनकि सानोमै चाहिँ आफ्नो आमा बुवाबाट टाढिएका, मतलब हराएका, बल्ल त आफ्नो बुवालाई भेटाए, आफ्नो बुवाको कर्मस्थल गए। तर हेर्नुहोस्, केही दिनमै ठुलो एक्सिडेन्टमा परिसक्यो। हेर्नु ताकि अहिले आइसियुमा छ भनेर उहाँको कर्म दिने दिदीले भनिराख्नु भएको छ है, एकदमै सिरियस छ भनेर। पक्कै पनि हजुरहरूले प्रार्थना चाहिँ गरिदिनु होला पनि भन्न चाहन्छु। र म एउटा कुरा के जानकारी गराउँछु भने, हामीले सवारी साधन चलाउँदाखेरि एकदमै होसियारपूर्वक चलाउनु पर्ने हुन्छ है, त्यो पनि म जानकारी गराउँछु। हाम्रो नेपालमा चाहिँ अलिकति लापरवाहीको कारणले हो कि चाहिँ धेरै चाहिँ दुर्घटनाहरू भइरहेको छ। तर जानी जानी त कसैले चाहिँ दुर्घटना गर्दैन। जानी जानी को चाहिँ मृत्युको मुखमा मृत्युको मुख सोच्न सक्छ र को चाहिँ त्यो चोटहरू सहन सक्छ है। यति बेला हेर्नुहोस्, समीरको चाहिँ गिजै सबै फुट्यो, दाँतै छैन भनेर उहाँको कर्म दिने दिदी सुनिता रिमालले बताइराख्नु भएको छ भने पक्कै पनि हामी सवारी साधन चलाउँदा एकदम होसियारपूर्वक चलाउँ होला, चलाउँ भन्न पनि जानकारी दिन्छु र विशेष काममा मात्रै जानु होला पनि भन्न चाहन्छु। हाम्रो सवारी साधनबाट चाहिँ हेर्नुहोस्, यसरी घुम्न फिर्नको लागि यसरी जाँदा पनि यस्तो ठुलो दुर्घटनाहरू आफ्नो जीवनमा भोग्नुपर्ने हुन्छ। हेर्नुहोस्, भर्खरको उमेरमा यस्तो आफ्नो दाँतै गुमाउनु पर्दाखेरिको पीडा पक्कै पनि सबैलाई चिन्तै हुन्छ। र अब सुन त बहिनी,
हजुर।
अब तपाईँको त कर्म दिने भाइ हो होइन, कर्म दिनुभएको भाइलाई होइन, अब कति दिन बस्नुहुन्छ त्यहाँ भाइ बा ठाउँमा?
अब हेरौँ दाइ के हुन्छ अब, आज भोलि पर्सि अब हेरौँ के हुन्छ, बस्छु अलिक दिन।
अलिक दिन बस्नुहुन्छ है?
हजुर, अलिक दिन बस्छु अनि अलिकति नर्मलै भएपछि चाहिँ आउनु पर्यो।
ओ, अनि यता मम्मीले पनि थाहा पाउनु भयो?
मम्मी सबैले थाहा पाउनुभयो।
के भएर मम्मी रुनु भयो होला नि?
मम्मी पनि त नि टेन्सनमा, अब के भन्नु, मम्मीले पनि कति धेरै सम्झाएको हो नि उसलाई।
हो हो,
घरमा हुँदाखेरि त बाहिर निस्किन दिन्न थियो हाम्रो मम्मीले।
त्यही त, बाहिर अब घरमै भित्र पढ भनेर राख्नुहुन्थ्यो होइन। अब त्यस्तै त नि, सहरको ठाउँमा गाडीहरू हिँड्छ।
जोगाएर राखेको मम्मीले। सोनमलाई भन्दा समीरलाई बढी नै ज्यादा नै उयो गरेको।
ओहो हो,
बिग्रिने उमेर पनि यही त हो नि अब।
बिग्रिने उमेर यो हो। एउटा कुरा म के सम्पूर्णलाई, दर्शकलाई पनि सम्पूर्णलाई जानकारी गराउँछु भने यो उमेरमा बाइक पनि चलाउने होइन, हो कि होइन?
हो।
बाइक चलाउने उमेर होइन नि त अहिले त। उसले त शिक्षा लिने हो उमेर हो अहिले, पढ्ने उमेर हो अहिले, हो कि होइन भन्नुहोस् त? बाइकमा घुम्ने फिर्ने उमेर होइन। म चाहिँ के भन्न चाहन्छु भने सुनिता बहिनी होइन,
हजुर।
अहिले समीरको उमेर भनेको पढ्ने उमेर हो, उसले शिक्षा लिने उमेर हो होइन।
हो। उम्,
अब आउँछ समय आउँछ, बाइक चलाउने समय आउँछ, उमेर पनि आउँछ, कार चलाउने उमेर पनि आउँछ, समय पनि आउँछ, प्लेन चलाउने उमेर पनि आउँछ, समय पनि आउँछ।
छ नि समय।
समयले बताउने कुरा हो क्या त्यो।
हो।
अब उसले शिक्षा राम्रो दियो भने भोलि प्लेन पनि उडाउन सक्छ।
उम्,
अब उहाँले राम्रो शिक्षा लिएर राम्रो जागिर खायो भने भोलि करोडौँको कार पनि चलाउन सक्छ।
हो नि, मैले त त्यही कति धेरै सम्झाएको, अहिले बाइक नकिन भाइ, अहिले फोकस भनेको तेरो पढाइमा दे होइन, तेरो त आर्मी बन्छस् भन्छस्, आर्मी बन्नको प्रयास गर अहिले नै होइन।
समयले बताउने हो नि त त्यो।
कति धेरै सम्झाएको, अब के गर्नु अब।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने तपाईँसँग बसेको चाहिँ उनीहरूको भविष्य उज्यालो हुन्थ्यो।
उज्यालो हुन्थ्यो नि, उसले त एक्जाम पनि दिनु मिल्दैन थियो, मिल्थ्यो नि नौको, मानेन, दिएन नि त।
एक्जाम पनि दिएन।
दिएन, अब दिएको भए अहिले 10मा पढिरह हुन्थ्यो उतै।
अर्को सनमले चाहिँ दियो एक्जाम।
सोनमले दिन मिलेन नि त उतातिर, अनि यहाँ आएर पढ्नु पर्यो उता।
त्यसो नि शिक्षा पनि अहिले उनीहरूलाई एकदमै गाह्रो भइरहेको रहेछ त यसो बुझ्दाखेरि।
यसो बुझ्दाखेरि त गाह्रो भइरहेछ उनीहरूलाई।
पक्कै पनि म यही जानकारी गराउँछु। अब भविष्य चाहिँ उहाँहरूको यसो सोच्दाखेरि डामाडोलै भइसकेको रहेछ भन्ने पनि म बुझ्न चाहन्छु है।
डमाडोलै भइसकेको छ नि अब।
अब के गर्ने, हामीले भनेर पनि भएन।
के भन्नु।
बल्ल त उहाँहरूको रगत, उहाँहरूको सन्तान भेटायो होइन।
अँ।
अब एउटा उहाँहरूले पनि खुसी लाग्यो र गयो।
उम्,
तर तपाईँसँग बसेको भए तपाईँले त सम्झाइ बुझाइ गराउनुहुन्थ्यो होइन, स्कुल पठाउनुहुन्थ्यो, भोलि गएर कलेज पठाउनुहुन्थ्यो, राम्रो शिक्षा त दिनुहुन्थ्यो नि तपाईँले।
उम्,
तपाईँ एउटा बुझ्ने मान्छे पनि हो, एउटा शिक्षिका पनि हो एउटा, होइन? तपाईँले पनि पढाउनु भएको नि होइन?
उम्,
के गर्ने, यस्तै हुन्छ रहेछ, आफ्नो आफ्नो भाग्यको कुरा रहेछ है बहिनी। ल ठिक छ, यति इन्फर्मेसन दिनुभयो
हजुर।
समिरको बारेमा। ठिक छ, हामी पनि सबैले प्रार्थना गरिदिउँ राम्रो होस् स्वास्थ्यको लागि होइन। त्यही भन्न चाहन्छु है त बहिनी।
हजुर हुन्छ।